Happy birthday मामु।
Thank you. ए नमस्ते पो गर्छु छोरालाई त। Thank you.
त्यही नि हुन्न।
Thank you मेरो प्यारी छोरी। चुप्प गर्नु मामुलाई।
लगाइदियो ल।
Happy birthday आथे।
Thank you मेरो प्यारो छोरी।
जन्मदिनको धेरै धेरै शुभकामना।
ए thank you. खै त यहाँ चुप पारेको आशीर्वाद। ल चुप गर।
ए आयो।
केकको बट्टामा रहेछ, केक त छैन।
Hello everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung. स्वागत छ साथीहरू हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु साथीहरू। अनि हामी चाहिँ आज दिदीबहिनी दुईजना बजारतिर लुकुर लुकुर हिँडिरहेछौँ, किनभनेदेखि आज चाहिँ मेरो शुभ जन्मदिन परेको हुँदा साथीहरू हामी चाहिँ बजारतिर थोरै काम पनि थियो अनि केक लिन पनि थियो, त्यही भएर कामहरू सबै सकाएर केक लिएर घरतिर फर्किँदैछौँ साथीहरू है त।
यता हेर न। हेलो। म्याउ। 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 कसरी हेरेको? ए अझ म्याउ गर्दै। म्याउ। यता यता यता। है यहाँ केराको हालत हेर्नु यस्तो भयो।
भित्र त केही नभएछ बाबु।
भित्र चाहिँ केही भएन। यसको चाहिँ लस्सी बनाएर खान लाग्छौँ है। आज बर्थडे छ साथीहरू, अवस्था के गर्नु, यहाँ बर्थडेमा आफै बनाउनु परेछ, आफै उ गर्नु परेछ।
त्यो लाइनमा झैँ गर्न त सक्छ।
यहाँ चाहिँ बहिनीले चाहिँ काँक्रो काटेर रेडी गरेर राखेको छ साथीहरू है। यहाँ चाहिँ आलु अनि प्याजहरू पनि काटेर राखिसकेको छ आलु काँक्रोको अचारको लागि है। अनि यहाँ चाहिँ रोस्टको लागि चाहिँ हामीले रोस्ट चाहिँ यहाँ फ्राई गर्दैछौँ है। अनि यहाँ चाहिँ बहिनी छ र पो म छु साथीहरू, दिदी बहिनी भनेको त यस्तै यस्तै हो क्या साथीहरू है, यस्तै यस्तै काममा सजिलो हुने हो। यी टोमेटोहरू सब रेडी गरेर राखेको छ। अब मैले चाहिँ पिन्न मात्रै बाँकी। अनि मेरो काम चाहिँ यहाँ यो अचारमा राख्ने तिल चाहिँ पिने है। अनि यहाँ चाहिँ रोस्ट पाक्दैछ।
मजाले हुने।
म चाहिँ यहाँ लस्सी बनाउन लागिरहेको छु साथीहरू है।
अब यो यसरी हालिदिने हो।
अँ, दुई तिनवटा तिन चारवटा गरेर हाल्नु न। ल अब म लस्सी पिन्छु। अनि म चाहिँ यहाँ लस्सी बनाएर खानु पऱ्यो पहिला, अनि बल्ल रोस्टहरू पनि पाक्दै गर्छ। अब बर्थडे भनेको त्यस्तै हो साथीहरू, बच्चाहरूको लागि मात्रै रमाइलो है, रमाइलो गरिदिनै पऱ्यो नि त आफ्नो लागि नभए पनि। त्यही भएर म चाहिँ यहाँ अब लस्सी बनाउँदैछु साथीहरू। हल्का फुल्का रमाइलो त गराउन पऱ्यो बच्चाहरूलाई होइन। सानो केक ल्याएको छु, त्यही नै हो, अहिले देखाउँछु ल हजुरहरूलाई।
है साथीहरू, बर्थडे गर्ल चाहिँ रेडी भइसकेको छ। अब चाहिँ बर्थडे गर्ल यसो एक दुईवटा फोटोसुट गर्छु है त।
ल है त, बर्थडे गर्लको फोटोसुट पनि भइसक्यो अनि टिकटकहरू पनि बनाए साथीहरू है त।
अगाडि हेर्न।
है, अब म खिचेँ है त।
Happy birthday to you. Happy birthday, dear Ate. Happy birthday to you.
यस्तो छ बर्थडेको हालत।
Happy birthday to you.
ताली बजाऊ।
सकियो। Thank you मेरो प्यारी छोरी। चुप्प गर्नु मामुलाई।
धेरै निरो यो हुन।
लत्तले छान्छ ओम नमो भगवते।
त्यो बाहिर।
मेरो छोरा त खतरा नि।
करम हेर न। यो खोल्नु हुन्छ
Thank you. ए नमस्ते पो गर्छु छोरालाई त। Thank you.
त्यही नि हुन्न।
ताचर बर्थडे।
यही हाल्यो भने त पुरा भाइरल हो कि।
कसले हो बुढीलाई नमस्ते गरिदियो भने त बिहामा। ए बुढा बुढीलाई के हो अरे भने कि।
ए नो नो, चेरी खाने, चेरी खाने।
ए छोरा हात बसे
आहा एकछिन नगरौँ।
नो।
तल नआचार।
Thank you.
Happy birthday मामु भन।
ह्याप्पी बर्थडे मामु।
Thank you मेरो छोरा। खै चुप गर।
गिफ्ट त लगाइदियो ल।
ह्याप्पी बर्थडे आथे।
Thank you मेरो प्यारो छोरा।
जन्मदिनको धेरै धेरै शुभकामना।
ए thank you.
A ल गिफ्ट दियो।
खै त यहाँ चुप पारेको आशीर्वाद। ल चुप गर।
ए आयो ल गिफ्ट दियो आतेलाई।
यसरी चुप गरेर गर्छ कि। ए गिफ्ट दिन।
के भाइ तेरो आमाले पायो लुगा।
ओहो के हो?
I don't know. I don't know.
Happy birthday भन न फेरि।
राम्रो छ दिएन आतेलाई।
राम्रोसँग दिए।
अनि यता हेर न, अनि दिएर यता हो, यता हेर अब।
तेरी नानी। ल
खै ह्याप्पी बर्थडे भनेको।
नरङ आएन आतेलाई चाहिँ बोलाउने।
Thank you.
ए
कति ठुलो यहाँ के छ गाइजहरू?
I don't know.
दाइलाई पनि जितेर
खोलेर देखाइदिन्छु अब भिडियोमा नि।
ए ए
Thank you.
अब यो केक खाने।
Okay.
ल ल
ल ह्याप्पी बर्थडे,
टोइलेट त टोइलेट चला
Thank you मेरो छोरा।
धेरै धेरै शुभकामना।
आएछ।
Thank you.
ल
जन्मदिनको शुभकामना।
आशीर्वाद।
गिफ्ट चाहिँ खुवाउनु पर्ने
खुला
यो के हो?
गरी
थोरै खुलाउ न, थोरै खुलाउ।
त्यो खुलाइदिएन।
मान्छे
यो खुवाइराख्नु।
आन्टीले लाउनु भएन।
होइन, ए चेरी हो। Thank you मेरो प्यारो ब्रदर।
ल
ए बा
के
गिफ्ट अहिले नदेखिने गिफ्ट हुन्छ कि हाम्रो चाहिँ।
बहिनी पनि चढी चढी खाने।
कुन चाहिँ छोराको हेरौँ, यिनीहरूलाई देखाउनु नि यहाँ ल।
ए I don't know.
यहाँ के भन्ने ल दुईजनाले भन ल।
मलाई थाहा छैन के हो।
पहिला कुन चाहिँको गिफ्ट दिए हेरौँ, भन छिटो।
रेन दादाको, रेन दादाको, रेन दादाको।
गुड मर्निङ अरे फेरि। ल रे ओहो केकको बट्टामा रहेछ, केक त छैन।
हेर्नु न, हेर्नु, भित्र हेर्नु न।
यो के हो?
के हो त्यो त पोकै पोकै
कोही बोल्दैन है, कोही बोल्दैन।
के हो हेर्नु बाटो त के हो त्यति धेरै?
लास्टमा त्यत्रो सिउँ निस्केला है फेरि।
यहाँ भएमा राम्रो।
के हो? फेरि प्लास्टिक मात्रै छ।
ए जुन
बाहिरको फोहोर मात्रै राख्छु दिएँ क्या हो।
यो धेरै हाँस्ने।
गिफ्टलाई भन्दा धेरै त रेन्टको प्लास्टिकलाई परेको छ है पैसा त।
नगरपालिका आएन भनेर नगरपालिकाको गाडी आएन। ए छोरी झन् हाँस्ने।
त खाले ए किन हो त्यो त?
ए उयो त यहाँ कति धेरै थुप्रो अहिले देखाइदिन यो पनि।
यामा
ए के हो यस्तो?
लास्टमा त के पनि नहुने।
ए आइपुग्यो बल्ल। ल ए यस्तो राम्रो कहाँ गएर ल्याएको होला नि? कतिखेर गएर ल्याएको त नि? क्लिप अनि नेल पोलिस रिमुभर अनि नेल पोलिस रहेछ। कता कहाँ गएर ल्याएर रहेछ, कतिखेर गएर ल्याएछ? ल thank you है।
यहाँ देखाउनु यहाँ।
यति गिफ्टको लागि यत्रो थुप्रो।
देखाइदिनु
हे भगवान्, यो नगरपालिकाको गाडी आएन पोखरामा।
ल। आहानको पालि ल, आहानको।
यो बिन्दास छ कि मान्छे खान पाइरहेको छ। अब आहान छोराको है, अब आहान छोराको है, अब आहान छोराको पालो है।
ल आहानको आला आहानको ए खाना के भन्दा के मोमोलाई।
के हरा?
ल है आहान छोराको है, आहान छोराको चाहिँ एउटा मात्रै छ है।
ओहो
ल ओहो
स्यान्डलै रहेछ कि मैले।
ओहो झिलिमिली।
उए कहिले हो कि
वे यो त 1 2 3 कलेक्सनको हो। 1 2 3 कलेक्सन लेखे ह।
आइ धेरै बोल्छ।
कहिले ल्याइदिएको के?
ओहो त्यो वान पिसमा त त्यो बोलाउनु पर्छ।
यो लाएर त
वाउ कति राम्रो।
हिराको चप्पल दिदीलाई।
Thank you my dear sister. ए ए बहिनी त रुनै लाग्यो।
मन्दिरतिर जाने बेलामा यो पनि लाउनु पर्ने क्या।
ए छोरालाई फेरि बेइज्जत गऱ्यो। म एकचोटि लाउँछु है ल। यहाँ देखेँ फोटो खिच्ने होइन कि यहाँ लाएर म यहाँ साइज हुन्छ कि हुन्न, फेरि साइज नभए त झ्याउ हुन्छ कि।
ल लाएर फोटो खिच। हुन्छ होला नि।
वाउ
ए हुँदो रहेछ ए कति अर्को हुँदो रहेछ।
ल है त
भेनाको छेउमा त उभिन भन अब त।
वाउ एकदम राम्रो।
यो चप्पल लाएर मसँग नहिँड्ने मान्छेहरू फेरि।
ए जुम्कालाई देखाउनु त कति राम्रो रहेछ।
है।
ओहो मैले यो हेरिराखेको थिएँ है, के अरे भिडियोहरूमा हेर्दा मन परेको थियो, ठ्याक्क मेरो साइजको है। हेर्नु त कति राम्रो है।
तल पनि भेटिन्छ र।
ल
अब केक दिनु।
Thank you so much मेरो माइली बहिनी एन्ड मेरो माइली बहिनीको छोरा, मेरो छोरा अनि आज चाहिँ मेरो मात्रै बर्थडे नभइकन साथीहरू, मेरो हस्बेन्डज्यूको पनि बर्थडे हो।
ए
यही भिडियो मार्फत यहीँ अगाडि नै हुनुहुन्छ। Happy birthday to you my dear husband भन्न चाहन्छु। अनि हाम्रो हस्बेन्डजी फेरि आज बर्थडे केक नकाट्नुको कारण चाहिँ एकदमै व्रत बस्नु भएको छ।
बाबु चाहिँ केक बाँड्दे।
त्यही भएको भएर खानु चुठो पिठो है, चोखो एकदम चोखो खाने, अरू कुराहरू चाहिँ नखाइकन यो केकहरू पनि केक कट नगर्ने, सेलिब्रेसन नगर्ने भनेर व्रत बस्नु भएको कारणले गर्दा यहाँ मेरो छेउमा बसेर हेर्नुभयो, केक चाहिँ काट्नु भएन साथीहरू। मैले मात्रै सेलिब्रेसन गरेँ, हामी दुवैजनाको बर्थडे हो आज है। अनि उमेर त अब देखिसक्नुभयो, म चाहिँ स्विट 30 पुगेँ, मेरो हस्बेन्डज्यू चाहिँ स्विट 40 पुग्नुभयो आजदेखिबाट है। भोलिबाट हामी 31 रनिङ 41 रनिङ हो साथीहरू है त। ल सँगै यो साल चाहिँ सँगै केक काट्न पाइएन, अब अर्को अर्को साल फेरि पनि हामी सँगै केक काट्नेछौँ मौका मिल्यो भने साथीहरू है त। ल आजलाई यति नै हुनेवाला छ, अब हामी बर्थडे पार्टी खान्छौँ। ल यसरी हिल लगाएर त यसरी बहिनीले दिएको हिल लगाएर यस्तो गर्नु पऱ्यो कि
के भयो? बाबु मामुको यो फुर्छ, मामुको यो फुर्छ है। अहिले खाने हो हिरो त उतै
कति सजिलो हुँदो रहेछ हौ।
ए अब
एकदमै रमाइलो भयो मेरो बर्थडे साथीहरू।
कति कति हाइटी भयो? म भन्दा नि अग्लै भयो क्या है?
म त 5'1 त अलरेडी छु, अब यो गर्दा त ओहो है, ए कुमै माथि भएछ भाइ।
भएन होला। मैले नि जुत्ता त लगाउनु पऱ्यो नि त, मैले त आएन नि त फेरि।
त्यही त हिल लगाएर भनेको नि, हिल नलगाउँदा त म त होची छु नि त, 5'1 हो नि त,
म अग्लो देखेछ कि दिदी अग्लो देखेछ होइन?
अलिकति।
मै
केटै मान्छे
केटाहरू अलिकति अर्को
भोलि म त्यो मेरो जुत्ता लगायो भने त अर्कै हुन्छ होला।
त बाहिर पुऱ्याइदियो मम्मी।
ए बाहिर फालिदियो क्या?
दामी दामी सजिलो सुझ्ने।
उठे राख्नु म
मेरो भाइ पनि यहाँ खाँदैछ है खाजा चाहिँ। उसले चाहिँ रोटी चाहिँ खाँदैन अरे साथीहरू है, रोस्ट र अचार अनि चटनी खाँदैछ। अनि उसले चाहिँ गिफ्ट किन्न भ्याएन अरे बिचरा, अफिसबाट आउँदा ढिला भयो अरे। अनि मलाई यहाँ क्युआर माग्दैछ, म अब एकछिनमा दिन्छु है त। ल सुखा दिउँ न होइन साथीहरू, के क्युआर दिएर खानेकुराको पैसा तिराए जस्तो गर्नु होइन। र चाहिँ अघि नै खाइसक्यो खाजा है, अहिले चाहिँ खान्न अरे उसले, खान मन लागेन अरे। अनि उसले चाहिँ मलाई एकदमै त्यस्तो है, केटी मान्छेलाई त्यस्तो चाहिन्छ भन्ने थाहा भएको है, त्यस्तो गिफ्ट ल्याइदिने अझ क्लिप, नेल पोलिस होइन।
कहाँबाट ल्याएको तिमीले?
मैले
अन्त यस्तो रे, अहिलेसम्म मैले 5 रुपियाँ 10 रुपियाँ गरेर जम्मा गरेको पैसा सबै सकियो हजुरलाई गिफ्ट दिएर रे। अन्त बुकी किन्ने भनेको रे पैसा पुगेन रे।
कहाँबाट किनेको नि तिमीले?
ऊ त्यहाँ दुध पसलमा हो है, त्यो
त्यो छेउमा?
होइन
डेरीमा चाहिँ बुकी देखेको थियो अरे, अनि त्यो किन्न पैसा भ्याएन अरे। अनि कहाँ किनेको? अमृत आन्टीकोमा?
होइन, उता त्यो चप्पल पसल, जुत्ता पसल छ नि।
कहाँ? चप्पल पसलमा? ए त्यो आन्टीकोमा। अनि त्यो आन्टीले सोध्नु के गरेको हो सानो मान्छेहरूले? चिची खाएको हो? अनि रक पेपर सिजर खेलेको हो क्या हो? हो कसरी खेलेको? ल खै देखाउ त एकचोटि, खै एकचोटि कसरी खेल्छ? ए रोटी खाएन मेरो सानोहरूले? पापा अझै खान्छु। ल फेरि खेल न रक पेपर सिजर कसरी खेल्ने अरे? ए लौ ल खाऊ है, ज्ञानी भएर है। उता भुइँमा बसेर खाए नि हुन्थ्यो नि, सजिलो हुन्थ्यो। ल है साथीहरू, म चाहिँ यहाँ कपडा चेन्ज गरिसकेको छु, अब खाजा खान्छु साथीहरू है। बर्थडेको कपडा चेन्ज गरिसकेँ मैले, अनि अब चाहिँ म खाजा खान्छु है त। आज हाम्रो बर्थडे पार्टी चाहिँ यस्तै यस्तै भयो साथीहरू है, एकदमै रमाइलै भयो भनौँ न, हाम्रो लागि भन्दा नि बच्चाहरूको लागि रमाइलो। आजको लागि चाहिँ यति नै हुनेवाला छ साथीहरू, अर्को भ्लगमा भेटौँला। Bye, see you next vlog. Love you guys, bye bye.